तपाईले युट्युब च्यानल बनाउनु भएको छ, थम्बनेल बनाउन आउँदैन, नआत्तिनुहोस्, तपाईलाई म सिकाउँछु। थम्बनेल बनाउनका लागि हामी पिक्चर ल्याब भन्ने एप्स युज गर्छौँ। त्यो एप्स चाहिँ तपाईले प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ हैन। अब हामी सिधा जाउँ, मोबाइल स्क्रिनमा जाउँ है त। अब सर्वप्रथम त हामीले यो पिक्चर ल्याब ओपन गर्नुपर्छ हैन। ओपन गऱ्यौँ र यस्तो खालको इन्टरफेस आउँछ हैन। त्यसपछि हामीले यो न्यू टेक्स्टलाई डिलिट गर्नुपर्छ। यसलाई डिलिट गर्नलाई यहाँ तल ए छ, ए लेखेको, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ त डिलिट लेखेको तल डिलिट वेबसाइट डिलिटमा क्लिक गर्नुहोस् अनि डिलिट भयो। अब यसलाई हामीले थम्बनेल साइजमा लानुपर्छ। थम्बनेल साइजमा लानको लागि यहाँ माथि हेर्नुहोस् त थ्री डट छ, यो थ्री डटमा क्लिक गर्नुहोस्। अनि त्यसपछि इमेज साइजमा क्लिक गर्नुहोस्। त्यसपछि कस्टम, यहाँ कस्टम छ, कस्टममा क्लिक गर्नुहोस्। अनि यहाँ हेर्नु त युट्युब थम्बनेल हो, युट्युब थम्बनेलमा क्लिक गर्नुहोस् अनि ओके गरिदिनुहोस्। अब यो थम्बनेल साइजको भयो। अब यसलाई हामीले कलर राख्नको लागि, कलर चेन्ज गर्नको लागि यहाँनिर यता तल यहाँ चारपाटे बक्स छ नि, ए गोलो अनि यता बक्स, यो बक्समा क्लिक गर्नुहोस्। अनि यहाँ त सुरुमै कलरको आयो नि, कलर लेखेको, यसमा क्लिक गर्नुहोस्। अनि यहाँ त कुन कुन कलर राख्ने तपाईँले आफ्नो चोइस अनुसार आफ्नो कलरहरू यहाँबाट गर्नुहुन्छ। मैले चाहिँ यो कलर राखिदिएँ अनि यहाँ ओके थिचिदिनुहोस्। अब यो कलर पनि भयो। अब हामीले यसमा लेखेर राख्नको लागि हामीले एउटा पट्टी लाउनुपर्छ। पट्टी लाउनको लागि एदेखि यतापट्टिको यो थिच्नुहोस्, यो एदेखि यतापट्टि यो गोलोमा थिच्नुहोस्। अनि यो साप्स लेखेको छ नि, यो साप्समा क्लिक गर्नुहोस् अनि यस्तो खालको आउँछ। यसपछि अनि यसलाई साइज घटबड गर्नुहोस् यसरी हैन, यसरी अनि यसरी टक्क यसरी घटाएर अनि यसलाई मुभ गरेर माथि लगेर टक्क राखिदिन्छ यसरी, हो भयो। अनि यसको पनि कलर चेन्ज गर्नको लागि यहाँ तल जानु त, हेर्नुहोस् त यी कलर कुन कलर राख्नुहुन्छ यहाँ पनि आफ्नो चोइसले राख्न सक्नुहुन्छ। मैले यो रातो राखिदिएँ अनि ओके गरिदिएँ है। अब लेख्नको लागि यहाँ तल ए लेखेर दिएको छ, हेर्नु त, एमा क्लिक गर्नुहोस्। अनि यहाँ त तलै टेक्स्ट छ नि, यो टेक्स्ट प्लस, यसमा क्लिक गर्नुहोस्। अनि यो न्यू टेक्स्टमा डबल प्रेस गर्नुहोस् अनि यहाँ लेख्नुहोस्। अब तपाईँको भिडियो के सम्बन्धी छ त्यही लेख्नुपर्ने हुन्छ। मैले चाहिँ सिधै थम्बनेल लेखिदिएँ है त, THUMNAIL thumbnail, अनि ओके गरिदिनुहोस्। ओके गरिदिएपछि यो लेखेको अक्षरलाई यता रिमुभ यतापट्टि मुभ गरेर ल्याउनु बिचमा यसरी सेन्टरमा। अब यसको कलर चेन्ज गर्न पनि सक्नुहुन्छ तपाईँले, यो अक्षरको कलर, लेटरको कलर, यो यहाँ कलरबाट मैले चाहिँ यस्तै छोडिदिएँ होइन। अनि अब यो अक्षरको साइज गडबड गराउन यहाँ त फन्ट, यो फन्टमा क्लिक गर्नुहोस्। अब कुन साइज राख्ने होइन तपाईँको इच्छाले, मैले चाहिँ यो साइज राखेँ अनि ओके गरिदिएँ। अब यति त भयो। अब हामीले फोटो एड गर्नको लागि यहाँ माथि हेर्नु त प्लस चिन्ह छ होइन, यो प्लस चिन्हमा क्लिक गर्नुहोस् अनि फ्रम ग्यालरी भनेर लेखेको छ, यो फ्रम ग्यालरीमा क्लिक गर्नुहोस् अनि हाम्रो ग्यालरी ओपन हुन्छ। कुन फोटो अब आफूले चोइस गरेर राख्न सक्नुहुन्छ। मैले चाहिँ यो फोटो चोइस गरेँ। अब यसलाई पनि कटिङ गरेर सानो होइन चिटिक्कको पारेर यसरी कटिङ गरेर तपाईँ अनि यहाँ ओके थिचिदिनुहोस् होइन, यसलाई ओके गरिदिनुहोस् अनि आयो। अब यसलाई यसरी मुभ गरेर अब यसको साइज भनेको यहाँबाट घटबड गर्न सक्नुहुन्छ यसरी होइन। अब यसरी फोटो पनि एड भयो। अब तपाईँले यहाँ आफ्नो युट्युबको लोगो अनि सब्सक्राइब बटनहरू पनि राख्न सक्नुहुन्छ। त्यसको लागि पनि सेम त्यही हो, यहाँ ग्यालरीमा यो प्लसमा थिच्ने, फ्रम ग्यालरीमा जाने अनि यहाँ नि सब्सक्राइब बटन अलरेडी युट्युबबाट डाउनलोड गरेर तपाईँले ग्यालरीमा सेभ गरेर राख्नु पर्दछ होइन। अनि त्यहाँबाट सेलेक्ट गर्ने यसरी, यसलाई पनि त्यसरी नै काटिदिनु आएको जसरी नै स्वाट स्वाट यसरी होइन, यसरी काटिदिनुहोस् अनि ओके गरिदिनुहोस्। अनि यसको साइज हल्का घटबडाएर यसरी ल्याएर टक्क राखिदिनुहोस्। अब यसरी अरू फोटोहरू पनि एड गर्न सक्नुहुन्छ, लेखेर पनि एड गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि अनि यसलाई सेभ गर्नु पर्दाखेरि यहाँ माथि हेर्नु त, एरोदेखि माथि मेमोरीको चिन्ह दिएछ नि, यहाँ क्लिक गर्नुहोस् अनि सेभ अस इमेज लेखेको छ नि, यसमा क्लिक गर्नुहोस् अनि सेभ टु ग्यालरीमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको भिडियो यो युट्युब थम्बनेल तपाईँको ग्यालरीमा सेभ हुन्छ है त। यसरी भन्छ थम्बनेल। भिडियो कस्तो लाग्यो? राम्रो लागे subscribe, like, comment and share गरिदिनु होला। यस्तै यस्तै भिडियो चाहिएमा मेरो युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। हस्त धन्यवाद।